म हजुरलाई त्यो डकुमेन्ट पनि पेस गरिदिइहाल्छु।
मालपोत ले नभन्ने होइन, तपाईँले भनेको ठिक हो, तर हामी घर घर मालपोत देऊ मालपोत नभन्ने, कोही इच्छाले म तिर्छु भएर आउँछ भने त ऊ आफै राजी भएर आउँछ भने त के होला?
त्यो त्यो त स्पष्ट
दोहोरो चरित्र हाम्रो देख्नु
होइन, हामी होइन
हामीसितै त्यो
सम्पत्ति चाहिँ
तर उनीहरूलाई जरिमाना चाहिँ लिनु पाइँदैन।
जरिमाना त लिनु पाइँदैन।
नलिने अस्ति निर्णय गरिसकेको छ।
मालपोत चाहिँ फुकाइदिउँ, अरू चाहिँ पत्ता गरौँ न, मालपोत चाहिँ फुकाउँ।
चाहिँ
मालपोत कम्ती मालपोत लियो भने ब्याङ्कमा कारोबार गरेको छ, तपाईँको मालपोतको त्यो रसिद तिर्न नपाएर चाहिँ बिजोग भएको छ,
छैन र त यही त
मेयर साहबले भनेअनुसारै गरौँ, तपाईँले भनेअनुसारै गरौँ त्यो कुरा।
रिन्यू गर्न पाएको छैन।
मालपोत फुकाइदिउँ, आखिरमा जग्गा त बिक्री हुँदैन, पास हुँदैन, आखिरमा मालपोत लिएर के हुन्छ?
जलाधारको विषयमा चाहिँ कसरी सीमाङ्कन गर्न सकिन्छ, को
यसो गरौँ न, यहाँ जस्तै अहिले म मेयर साहबको आदेशअनुसार मैले बुझेको है, मैले केही बुझेको छैन, अब यहाँ बुझेको छैन।
उहाँले राख्दै हुन्छ।
र यहाँ डकुमेन्ट हेर्दाखेरि चाहिँ सीमाङ्कन चाहिँ किन भइ नसकेको भन्ने विषयमा त्यो प्रतिवेदन पनि अलमलमा छ क्या, कहाँ कताको जग्गा हो भन्ने कुरा चाहिँ अलमलमा छ।
निर्णय गर्न त मार पर्दैछ सबै।
म अलिकति भन्नु, सीमाङ्कनको सन्दर्भमा बाँझगरा 9 क घोपा 7 घ र ङको समितिले पछिल्लो जग्गा फुका सँगसँगै हामीले के त्यहाँ गरेका छौँ भने सर्दु जलधार क्षेत्रको जग्गा कति हो त्यसको यकिन गर्नु पर्यो, सीमाङ्कन चाहिँ तुरुन्तै चाहिँ उसले गर्नुपर्छ भनेर हामीले पहल गरिरहेका छौँ अहिले। अब यहाँ हामीलाई मात्रै रहेको भनेको चाहिँ यही 32 बिघाको मात्रै समस्या हो क्या,
त्यो 32 बिघा चाहिँ प्रश्न छ कहाँ कहाँ हो भन्ने कुरा।
स्पष्ट छ यो कहाँ कहाँ छ भन्ने कुरा स्पष्ट छ होइन।
होइन। त्यही त, यसो गरौँ न, मैले अघि के भने नि केही बुँदाहरू
त्यो भएको कारणले गर्दा 313 बिघा 4 कट्ठा 13 कट्ठा त आखिर नेपाल सरकार नाममा लगत कट्ठा भइसक्यो, रह्यो 32 बिघा मात्रै हो। अनि अहिले 700 बिघा किन लग्नु पर्यो भने छैन।
त्यही त, यो अप्ठ्यारो भएर कि हामीले सहयोग नगर्ने भन्ने मनसाय त हामी यहाँ कसैको पनि छैन होइन। अब के छ भने नि, मैले अघि बुँदामा एक दुईवटा फेरि मैले दोहोऱ्याएँ ल। कानुनी सल्लाहकारहरू एकजनाको मात्रै अहिले हामीले राय लिएका छौँ, अरूको पनि लिउँ न, अरूको पनि लिउँ होइन। यहाँ एकजना मात्रै वडा अध्यक्षज्यू बोलेर निर्णय गरे जस्तो नहोस् क्या, एउटा उदाहरण उहाँहरूको पनि लिउँ, परामर्श लिउँ।
परामर्श त सबैसित लिनुपर्छ।
अर्को कुरा के गरौँ भने अख्तियारमा पनि केस झुन्डेको छ भन्ने छ, त्यसलाई पनि सोधौँ है। अर्को कुरा मालपोतको कुरा छ, मालपोतले चाहिँ तपाईँको छैन होइन, अब कर लिन कुनै हामीले रोक गरेका छैनौँ भन्ने किसिमको मनसायमा उसले पत्र लियो भने हामीले किन कर नलिने भन्ने कुरा। र अर्को कुरा चाहिँ जस्तै अब निष्कर्ष छ यो खोइ के जति घिमिरे होइन भन्नेको है, यो यसको निष्कर्ष, यो निष्कर्षलाई पनि तपाईँको चाहिँ नि होइन नथी गरेर यही संलग्न गरेर चाहिँ यस्तो यस्तो आएको कारणले हामीलाई अत्यन्तै धेरै तपाईँको पब्लिकबाट वर्षौँ वर्ष प्रेसर भएको कारणले हाम्रो पब्लिक चाहिँ तपाईँको हाम्रो जनता होइन आफ्नो चाहिँ नि घरबारबाट चाहिँ विहीन हुने अवस्था भएको कारणले जति सक्दो चाँडो हामीले चाहिँ यो समस्या समाधान गर्नुपर्ने भएको कारणले भनेर त्यो खालको एउटा मजाले लेखेर त्यो पठाउनुभन्दा पहिला पढौँ हामीले।
प्रशान्त घिमिरे।
यसो गरेर चाहिँ नि हामी जाउँ न, 13 नम्बर वडा अध्यक्षज्यूको उसमा राखौँ, 4को वडा अध्यक्षज्यू, 20को बस्नै पर्छ।